एमाले 7 गते गरेको कार्यक्रमलाई नै अघि केही कुरा राख्न चाहन्छु। जुन चाहिँ नि त्यो कार्यक्रम भइरहेको बेलामा जुन नेकपा एमाले गरेको कार्यक्रम यहाँ 1 लाख रुपियाँ जर्माना भनेर जुन चाहिँ पत्र आयो, जुन चाहिँ त्यहाँ कार्यक्रमै सिधेको थिएन, यहाँ चाहिँ शुक्रबारको दिन थियो त्यो कार्यक्रम, 2 बजे नै त्यो पत्र चाहिँ फेसबुकमा चाहिँ नि नेकपा एमाले 1 लाख जर्माना भन्ने आयो। त्यो कसरी आयो र कसको निर्देशनमा आयो, कसरी गर्यो, त्यो अधिकार छ कि छैन, त्यो कसरी त्यो अधिकार यहाँ प्रमुख प्रशासकीय अधिकारीमा सोध्न चाहन्छु। उहाँले पनि के भन्नुभएको थियो, सफा गर्नलाई त्यहाँ कार्यक्रम सक्ने बित्तिकै चाहिँ सफा गरिदिनु पनि निर्देशन गरेको थियो। मेयर साहेबले चाहिँ, उपमेयर साहेबले चाहिँ उहाँ प्रशासन अधिकृतलाई भन्नुभएको थियो। उहाँले फोन गर्दाखेरि त्यहाँका कर्मचारीले चाहिँ शुक्रबारको दिन हो, हामी जान सक्दैनौँ भन्ने चाहिँ जवाब आयो भन्ने सुनिन्छ।
Goreto, the best consultancy to study in Canada from Nepal.
पानी चुहेर लिकेज भएर हाम्रो करोडौँको क्षति चाहिँ पुर्याइरहेको छ। हाम्रो पनि त्यहाँ प्रतिनिधित्व छ, दुईजना चाहिँ साथीहरू जानुहुन्छ बोर्डमा, बोर्ड मेम्बर हुनुहुन्छ। के कार्यकारीले चाहिँ बोर्ड मेम्बरलाई नटेरेको हो कि तपाईँहरूले कुरै नगरेको हो कि खानेपानीको तपाईँहरू अनुगमनै गर्नु भएको छैन कि? यो बाटोहरू हेर्नुहोस्, यो सामाखुसी अहिले गल्मुपाखादेखि गङ्गबुसम्म 4-5वटा खाल्टोमा दिनौँ एक्सिडेन्ट परेर मान्छे घाइते भइरहेको छन्, हस्पिटलाइज भइरहेको छन्। धेरैचोटि खानेपानीमा चाहिँ कम्प्लेन गरेका छौँ, कति बेला फोन उठ्दैन। शाखा कार्यालयमा भन्यो भने बजेट पठाएको छैन, लिकेज टाल्ने बजेटै पठाएको छैन भनेको छ। सिओलाई फोन गर्दा अब धेरै मिटिङमा हुनुहोला, हामी जस्तो चाहिँ वडा अध्यक्षको फोन नउठ्ने होला, अब कसको उठ्ने हो, त्यसले चाहिँ ताकेता गरेर यहाँ मेयर साहब पनि हुनुहुन्छ, बोर्डमा को को जानु भएको छ, हाम्रो दुईजना सरहरू जानुभएको छ, एउटा वकिलको एकदमै जान्ने सर जानु भएको छ, अर्को चाहिँ इन्जिनियर जानु भएको छ।
पर्ने भएको हुँदा चाहिँ काठमाडौँ जग्गा एकीकरण आयोजनालाई चाहिँ कृपया मेयर साहबले चाहिँ त्यहाँका काम चाँडोभन्दा चाँडो सम्पन्न गराइदिनु हुन भनेर चाहिँ भनिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
हस्, धन्यवाद।
केही सानो मेयर साहेब, म पनि सानो एक कुरा राख्छु।
विविधमा धेरै कुराहरू,
म के कुरा राख्दछु भने सबैमा हार्दिक अभिवादन। हामी सबै चाहिँ नि गणतन्त्र लोकतन्त्रवादी हौँ। हामी सबै लोकतन्त्रलाई मानेर यहाँ उपस्थित भएका हौँ। जुन चाहिँ नि मैले जुन चाहिँ नि एमाले 7 गते गरेको कार्यक्रमलाई नै अघि केही कुरा राख्न चाहन्छु। जुन चाहिँ नि त्यो कार्यक्रम भइरहेको बेलामा जुन नेकपा एमाले गरेको कार्यक्रम यहाँ 1 लाख रुपियाँ जर्माना भनेर जुन चाहिँ पत्र आयो, जुन चाहिँ त्यहाँ कार्यक्रमै सिधेको थिएन, यहाँ चाहिँ शुक्रबारको दिन थियो त्यो कार्यक्रम, 2 बजे नै त्यो पत्र चाहिँ फेसबुकमा चाहिँ नि नेकपा एमाले 1 लाख जर्माना भन्ने आयो। त्यो कसरी आयो र कसको निर्देशनमा आयो, कसरी गर्यो, त्यो अधिकार छ कि छैन, त्यो कसरी त्यो अधिकार यहाँ प्रमुख प्रशासकीय अधिकारीमा सोध्न चाहन्छु। उहाँले पनि के भन्नुभएको थियो, सफा गर्नलाई त्यहाँ कार्यक्रम सक्ने बित्तिकै चाहिँ सफा गरिदिनु पनि निर्देशन गरेको थियो। मेयर साहेबले चाहिँ, उपमेयर साहेबले चाहिँ उहाँ प्रशासन अधिकृतलाई भन्नुभएको थियो। उहाँले फोन गर्दाखेरि त्यहाँका कर्मचारीले चाहिँ शुक्रबारको दिन हो, हामी जान सक्दैनौँ भन्ने चाहिँ जवाब आयो भन्ने सुनिन्छ। यो के भन्छु भने हामी अरू अरू जुन चाहिँ नि यहाँ चाहिँ नि सबै लोकतन्त्र गणतन्त्रवादी पार्टीहरू हरेक ठाउँमा हरेक कार्यक्रम गर्न सकिन्छ, गरिन्छ र त्यही दिन पनि अरू विभिन्न ठाउँमा पनि कार्यक्रम भएका थियो। अरू पार्टीहरूका चाहिँ किन पत्र काटिन, एमाले मात्रै किन काटियो, त्यो पूर्वाग्रही ढङ्गले पहिल्यै तयार भएको नियोजित ढङ्गले गरेको यहाँ देखियो। त्यसै कारणले म के भन्न चाहन्छु भने आजको यो बैठकबाट त्यो जुन पत्र त्यो चाहिँ नि खारिज गरियोस्, त्यो माग म गर्छु। धन्यवाद। अरू यहाँ चाहिँ नि म गणतन्त्रवादी हामी हौँ। यहाँ गणतन्त्रवादी विरोधी, व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु यो बैठकबाट।
हस्, विविधमा धेरै कुराहरू आइसकेका छन्। विविधमा आएका प्रश्नहरू, समस्याहरू सम्बन्धित विभाग र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई निर्देशन दिन चाहन्छु, त्यसको समाधान गर्न। यसैसँग कार्यपालिका बैठक अन्त्य भयो घोषणा गर्छु। धन्यवाद।
प्रशासन विभागतर्फ रहेको प्रस्ताव नम्बर 1 काठमाडौँ महानगरपालिका सहायक निर्देशक सम्बन्धमा राखिदिनु हुन अनुरोध गर्दछु।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रस्ताव नम्बर 1 मा काठमाडौँ महानगरपालिका सहायक निर्देशक अधिकृत स्तर 7औं इन्जिनियर पदमा कार्यरत श्री हेमन्त कुमार चौरसियाको राजीनामा स्वीकृत गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 पनि राख्नु।
प्रस्ताव नम्बर 2 मा प्रदेश लोकसेवा आयोगबाट रूपमा सोधिदिनको लागि हार्दिक अनुरोध गर्छु।
यसमा
कसको उठ्ने हो?
को बैठक बस्न सक्ने अवस्था नभएको कारणले कर्मचारी इन्जिनियर रामप्रसाद नेपाल दुईजनाको लागि चाहिँ मनोनयन।
बाटो हामीले त्यत्रो खर्च गरेर बाटो पिच गर्छौँ, त्यो बाटो।